सम्पूर्ण प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि तपाईहरूलाई लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 10 को अप्सनल म्याथ अन्तर्गत अनुक्रम र श्रेणी अन्तर्गत मोडेल नम्बर 3 को बारेमा चर्चा गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई ढिलो नगरी विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु र तपाईहरूले ध्यानपूर्वक यो भिडियोलाई हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, हामीलाई एउटा प्रश्न यहाँ दिएको छ। एउटा समानान्तरीय श्रेणीमा रहेका तीनवटा पदहरूको योगफल 36 छ र तिनीहरूको गुणनफल 1140 छ भने ती सङ्ख्याहरू पत्ता लगाऊ भनेर यसरी प्रश्नले हामीलाई तीनवटा सङ्ख्या समानान्तरीय अनुक्रमका निकाल्न भनेको छ। र अब भाइ बहिनी हो, यसलाई हल गर्नुपर्दा तपाईहरूले एउटा कुरा के विचार गर्नुपर्ने हुन्छ भने तपाईहरूलाई मैले योभन्दा अगाडिको भिडियोमा समानान्तरीय श्रेणीमा आवश्यक पर्ने सम्पूर्ण सूत्रको बारेमा भिडियो नम्बर 1 मा तपाईलाई मैले सबै चर्चा गरेर दिएको छु। तपाईहरूले हाम्रो light of mathematics YouTube channel search गरेर सब्सक्राइब गरिसकेपछि हाम्रो च्यानलभित्र पसेर तपाईहरूले विभिन्न प्रकारका गणितीय ज्ञान तथा कक्षा 10 का सिरिज एन्ड सिक्वेन्स अन्तर्गत चाहिने सूत्रहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, अब समानान्तरीय श्रेणीका तीन पदहरू के के हुन् भनेर म तपाईलाई अहिले यहाँ पनि लेख्न गइरहेको छु। समानान्तरीय श्रेणीका तीन पद, समानान्तरीय श्रेणीका तीन पदहरू, तीन पदहरू भाइ बहिनी हो, हामीलाई दिएको छ। तीन पदहरू के के हुन् त भन्दाखेरिमा हाम्रो एउटा हुन्छ A minus D comma A र ए प्लस डी हाम्रा के हुन् त भन्दाखेरिमा समानान्तरीय श्रेणीका तीन पदहरू हुन्। प्रिय भाइ बहिनीहरू, तपाईहरूले समानान्तरीय श्रेणीका तीन पद के के हुन् भनेर यसरी ए माइनस डी, ए र ए प्लस डी हुन् भनेर तपाईले थाहा पाउनुपर्नेछ र अथवा यसलाई ध्यान गर्नुपर्नेछ, कण्ठस्थ पार्नुपर्नेछ। अब प्रश्नले के भनेछ, प्रश्नको पहिलो शर्त अनुसार के भनेको छ हाम्रो प्रश्नले, अब यसबारेमा छलफल गरौँ। भाइ बहिनी हो, समानान्तरीय श्रेणीका तीन पदहरूको योगफल 36 छ, त हामीलाई यी तिनै पदहरू जोड्यो भने 36 हुन्छ भनेर प्रश्नले भनेको छ। त्यसै कारणले म यी तिनै पदलाई जोड्न गइरहेको छु। ए माइनस डी प्लस जोडफल भनेको छ, प्लस त्यसपछि गएर ए माइनस डी तिनटैलाई जोड्यो भनेपछि 36 हुन्छ भनेर प्रश्नले भनेको छ। त्यस कारणले यो 36 भयो र प्लस माइनस कट्ने भएको हुनाले माइनस डी र प्लस डी हाम्रो के छ त भाइ बहिनी, पहिला ए माइनस डी छ, त्यसपछि ए छ, ए प्लस डी छ, यसरी भयो। अब हाम्रो यो प्लस डी र माइनस डी चाहिँ कटिसकेको छ। ए ए ए थ्री ए भयो जोड्दाखेरिमा। अब हाम्रो के भयो त भन्दा थ्री ए इक्वल टु कति भयो भने 36 भयो भने भाइ बहिनी हो। अब ए मात्रै निकाल्नु पर्यो भनेपछि 36 का अपन 3 भयो, ए इक्वल टु कट्दाखेरिमा 3 एकान 3, 3 दुना 6, त there four हाम्रो ए को भ्यालु कति आयो त भन्दा 12 आयो। अब भाइ बहिनी हो, तपाईहरूले अर्को कुरा के बुझ्नुपर्नेछ भने अब हाम्रो यी तिनटैको गुणनफल प्रश्नको दोस्रो शर्तले भनेको छ, यी तिनटाको गुणनफल कति हुन्छ त भन्दा प्रश्न फेरि जाउँ हामी प्रश्नको दोस्रो शर्त अनुसार, दोस्रो शर्त अनुसार अब दोस्रो शर्तमा जाउँ। र दोस्रो शर्तले के भनेको छ त भन्दाखेरिमा यी तिनटैलाई गुणन गर्दाखेरिमा 1140 हुन्छ भनेर भनेको छ। अब हामी तिनटै गुणन गरौँ। फेरि यी तिनटा सङ्ख्या हुन्, ए माइनस डी अर्को, अनि हाम्रो गुणन ए र अर्को के छ त भन्दाखेरिमा गुणन गरौँ र अर्को ए प्लस डी, यी तिनटैलाई गुणन गर्दाखेरिमा 1140 हुन्छ भनेर प्रश्नको दोस्रो शर्तले भनेको छ। त अब के भयो त भाइ बहिनी हो, अब हामीसँग त मान ए को त मान छ हामीसँग, त त्यसै कारणले ए को भ्यालु हामी पुट गरौँ। त ए को मान कति छ त भन्दाखेरिमा 12 छ, माइनस डी को डी नै भयो। अब फेरि ए को भ्यालु कति भयो त भन्दाखेरिमा 12 छ। अब फेरि इन्टुको इन्टु राखौँ, ए प्लस ए, ए भन्नाले 12 भइहाल्यो भाइ बहिनी, 12 भयो प्लस डी को डी नै भयो, अनि हाम्रो के भयो त 1100 यो 40 छ। अब भाइ बहिनी एकछिन तपाईँहरूले यहाँनिर थोरै ध्यानपूर्वक हेर्नुहोला, ए माइनस डी अनि ए प्लस डी अथवा A minus B A plus B अथवा ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र रहेछ 12 माइनस डी 12 प्लस डी भन्दाखेरिमा ए स्क्वायर भने ए स्क्वायर भनेको 12 को स्क्वायर माइनस डी स्क्वायर भनेको अब बी स्क्वायर भनेको डी स्क्वायर भयो। अब यति यो चाहिँ यी दुईवटा चाहिँ फर्मुलामा गयो, यो र यो फर्मुलामा गयो। अब यो 12 यो चाहिँ जुन छ यो 12 गुणनमा भएको हुनाले यसलाई तल उतातिर लैजाँदाखेरिमा राइट ह्यान्डतिर लैजाँदाखेरिमा भागमा तपाईँहरूले राख्नुहुनेछ अथवा यसरी तलतिर भागमा गयो। अब भाइ बहिनी हो तपाईँहरूले यसलाई चाहिँ हामी गरौँ, 12 12 144 भइहाल्यो, माइनस डी स्क्वायरको डी स्क्वायर भइहाल्यो। अब एकचोटि तपाईँहरूले 1140ले 12लाई भाग हान्नु पर्दाखेरिमा तपाईँको कति आउँछ त भन्दा म भाग गरेर हेर्छु। अब 1140 is divide 12 हान्दाखेरिमा तपाईँको 95 आयो। अब 95 आयो। 95 आइसकेपछि भाइ बहिनी अब हामीले गर्नुपर्ने कुरा के हो भनेपछि अङ्क एकातिर र अक्षर एकातिर गर्ने हो। हामीले 144 माइनस 95 इक्वल टु कति भयो त उतातिर यो यसलाई उतातिर लैजाँदाखेरिमा डी स्क्वायर भयो। किनकि निकाल्नु पर्ने जुन पनि भ्यालु हुन्छ त्यो भ्यालुलाई हामी नेगेटिभमा कहिले पनि राख्दैनौँ, यसलाई त्यसैले दायाँतिर लैजाँदाखेरिमा पोजिटिभ भयो। अब निकाल्नु पर्ने भ्यालु जुन छ त्यसलाई हामी बायाँ साइडमा ल्याउँदाखेरिमा के हुने भयो त भन्दा यो डी स्क्वायर मात्रै भयो। डी स्क्वायर इक्वल टु अब 95बाट यसलाई माइनस गरिदिउँ, पञ्चलाई माइनस गर्दाखेरिमा म माइनस गर्न गइरहेको छु भाइ, तपाईँहरूले चाहिँ क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। सोझै हिसाब गर्दा पनि 144बाट 95 गयो भने 95लाई माइनस गऱ्यौँ भने हाम्रो कति 49 रह्यो, यसरी 49 रह्यो। अब भाइ बहिनी हो तपाईँलाई डी मात्रै निकाल्नु पऱ्यो भने, डी मात्रै निकाल्नु पऱ्यो भने यसरी प्लस माइनस लगाएर यो 49लाई रुट लगाइदिनु भयो भने डी मात्र रहन्छ हैन। त्यस कारणले अब हाम्रो डी बराबर कति भयो त प्लस माइनस, अब यसलाई रुट दबायो भने कति हुने भयो 7 हुने भयो। अब हाम्रो के आयो त भन्दाखेरिमा तपाईँहरूको डी को भ्यालु प्राप्त भइसक्यो, ए को भ्यालु पनि प्राप्त भइसक्यो। अब ए को भ्यालु प्राप्त भयो भने हाम्रा सङ्ख्या के के हुन् त भन्दाखेरिमा अब यसतिर हामी जाउँ। अब हामी एट लास्टमा जाउँ भाइ बहिनी हो। एट लास्ट अन्तिममा हामी के जाने हो त भन्दा तपाईँको पहिलो पद, अब एकातिर हाम्रा अब डीका भ्यालु दुईवटा आए, तपाईँहरूको डीका भ्यालुहरू एउटा प्लस 7 र अर्को माइनस 7 आएको छ। त्यसै कारणले तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरिमा अब प्लस डीको लागि यसरी जाने, पोजिटिभ डीको लागि यसरी जाने एकातिर भने भाइ बहिनी तपाईँहरूले अर्कोतिर के जाँदा भन्दाखेरिमा नेगेटिभ डीको लागि जाने यसरी है त, नेगेटिभ डीको लागि यसरी। अब हाम्रो पहिलो पद के छ त भाइ बहिनी, यहाँनिर हाम्रो के छ त हाम्रो पहिलो पद ए माइनस डी छ। त ए माइनस डी भनेको त ए भनेको त हाम्रो 12 छ, 12 छ, यो माइनसको माइनस भयो। डी भनेको पोजिटिभ डी, पोजिटिभ डी भनेपछि त 7 छ अथवा प्लस 7 भयो। अब हामीले के गर्ने हो त भन्दाखेरिमा यसबाट 12मा यो घटाइदियो भनेपछि यो 5 भयो। अब यतातिर आइसक्यो। अर्को कुरा हामीसँग त ए हो, यो त निस्क्यो, ए माइनस डी निस्क्यो। अब ए चाहियो हामीलाई, ए भनेको त हामीलाई के छ त डाइरेक्ट हाम्रो कति छ त 12 आएको छ, ए को भ्यालु हामीसँग 12 छ। अब तपाईँहरूले अब हाम्रो ए प्लस डी हो, अर्को ए प्लस डी हो, ए प्लस डीमा ए को भ्यालु त 12 छ, प्लस अब हामी त यहाँतिर डी पोजिटिभ साइन लिने हो, पोजिटिभ साइन भनेको त के छ त प्लस 7 छ, यो भनेको त 12मा 7 जोड्दा कति भयो त 19 भयो। एकातिरको हाम्रो भ्यालु आइसक्यो। अब हामी अर्कोतिर जाउँ भाइ बहिनी हो, अर्कोतिर पनि हामी ए माइनस डी नै जाने हो, तर हामीले के हो त नेगेटिभ डीको लागि जाने हो। भन्नुको मतलब ए भनेको 12 छ हो, त्यसपछि यो माइनसको माइनस भयो। अब हामीले डी भनेको त माइनस लैजानु छ भनेपछि त माइनस 7 भयो, किनकि यहाँनिर हेर्दाखेरिमा तपाईँहरू हेर्नुहोस् त यहाँनिर प्लस डी र माइनस डी छ। अत प्लस डी हामीले यता साइडमा लियौँ भने चाहिँ माइनस डी के हुन्छ त यता साइडमा लिने हो। अब भाइ बहिनी यो के भयो त ल, अब तपाईँहरू आफै क्यालकुलेसन गर्नुहोस्। 12 यो माइनस माइनस प्लस भइहाल्यो, प्लस भइसकेपछि कति भयो त हाम्रो भनेपछि यो 19 हुन गयो। अब भाइ बहिनी हो तपाईँहरूले ए को भ्यालु कति हुन्छ त, ए को भ्यालु अब यहाँ पनि त छ नि त, ए को भ्यालु त हाम्रो 12 नै हो, 12 हो।
अब चाहिँ ए प्लस डीको भ्यालु कति त भन्दाखेरिमा अब ए प्लस डीको बारेमा खोजी गरौँ। त ए भनेको हाम्रो कति छ त? 12 छ। अब तपाईँको यो प्लसको प्लस भयो। अब डीको भ्यालु हामीले कति राख्ने हो त? -7 राख्ने हो, किनभने हामीले नेगेटिभ साइनको लागि यतातिर राखेका छौँ। अब 12 प्लस माइनस माइनस भयो। अब यसको अर्थ कति भयो? 12 मा 5 बाँकी रह्यो। यसरी भाइ बहिनी के के आयो त हाम्रा पदहरू भन्दा तपाईँहरूको तीन पदहरू क्रमशः, अब तीनवटा पद त निस्क्यो। देयरफोर समानान्तरीय श्रेणीका तीन पदहरू क्रमशः क्रमशः के के आयो त? पहिला त हाम्रो यहाँ आयो 5 12 19, त्यसैले के लेखिदिनुहोस् 5 अनि 12 र 19 वा फेरि अर्को आएको छ, फेरि कति आएको छ त? 19 12 र 5 हो कि नै? भन्नुको मतलब 19, 12 र 5 यसरी यी हुन् भनेर भन्नुभयो भने तपाईँहरूको एक्ज्याक्ट चाहिँ एन्सर हुने गर्छ। यसरी प्रिय भाइ बहिनीहरू, तपाईँहरूले आज हामीले जुन समानान्तरीय श्रेणीका जुन मोडल नम्बर 3 को बारेमा चर्चा गऱ्यौँ, अब यसपछि अर्को मोडलको बारेमा चर्चा हुनेछ भाइ बहिनी हो। यसरी तपाईँले हाम्रो लाइट अफ म्याथमेटिक्स च्यानललाई सुरुको पटक अथवा पहिलो पटक हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि मैले यस्ता भिडियोहरू तपाईँहरूलाई अपलोड गर्दै गएँ भने तपाईँहरूले प्राप्त गर्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, हामी सुरुकै चरणमा भएको हुनाले केही प्राविधिक समस्याहरू अवश्य पनि छन्। ती समस्याहरूलाई हामी छिटोभन्दा छिटो समस्या समाधान गरेर तपाईँलाई रोचक, रोमाञ्चक तथा सृजनात्मक ढङ्गले हामीले भिडियोहरू प्रस्तुत गर्ने नै छौँ भन्ने बाचाका साथ आज म तपाईँहरूबाट टाढिन्छु। हस्त नमस्कार।